युट्युब च्यानल लुकेको खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई म राजन परियारको न्यानो अभिवादन अनि हार्दिक नमस्कार। आज मैले तपाईँहरूको माझमा एउटा अलि छुट्टै खालको भिन्न खालको एउटा कविता लिएर आएको छु। हामीले माया प्रेम भन्छौँ र यो माया प्रेममा जात धर्म धन सम्पत्ति केही पनि हेरिँदैन, मात्रै निस्वार्थी माया हुनुपर्छ र त्यसमा साथ दिनुपर्छ भनेर खोक्रो आदर्शका बातहरू गर्ने, आदर्शवादी कुराहरू गर्ने हामी र वास्तविक जीवनमा त्यही विविध जातको कारणले गर्दा, धन सम्पत्तिको कारणले गर्दा, औकातको कारणले गर्दा छुट्ने पनि हामी र कतिपय सम्बन्धहरू यही कारणले छुटिरहेका छन् र छुटिरहन्छन् पनि। साँच्चै हामी जति नै भने पनि आदर्शवादी कुरा र वास्तविक जीवनमा आकाश र पातलको फरक भइरहेको छ र मैले यो समाजमा जे देखेको छु त्यही कुरालाई आज एउटा कविता मार्फत चित्रण गरेर ल्याएको छु। पक्कै पनि यो कविता कस्तो लाग्छ सुनिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला, किनभने यो च्यानल मैले भर्खर भर्खर मात्रै बनाएको छु। तपाईँको सेयर सब्सक्राइब धेरै पाउन सक्यो भने अझै आगामी दिनमा मेरो आफ्नो सिर्जनाहरू र प्रतिभावान लुकेर रहेका प्रतिभाहरूलाई पनि तपाईँहरूको माझमा ल्याउनेछु भन्दै अहिलेको क्रममा भने एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ तिमी र म। तिमी भन्छौ हाम्रो प्रेम सफल हुन्छ, तर म यो कुरा मान्दै मान्दिनँ। म यो कुरा मान्दै मान्दिनँ, किनभने तिमी सम्पन्न परिवारमा हुर्किएकी छोरी, तिम्रो हातमा पैसाको थैलो छ अनि म गाउँले परिवेशमा हुर्किएको ठिटो, मेरो हातमा धुलो र मैलो छ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। म मान्दै मान्दिनँ। तिम्रो घरमा हिजो आज भातलाई पनि भुजा भनेर खाइन्छ अनि म खोले फाँडो खाएर हुर्किएको मान्छे भातको मुख त चाडपर्वमा मात्रै देख्न पाइन्छ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। तिम्रो घरमा बेलुकीको डिनरको लागि 5 स्टारमा धाइन्छ, तर मेरो लागि त्यस्तो डिनर एउटा सपना मात्र हो, किनकि हामी जस्तोले त्यहाँ भाँडा मस्काउने काम मात्रै पाइन्छ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। तिमी र म नदीका दुई किनारा हौँ। तिमी त्यहाँ खाइरहँदा मेरो घरमा अनिकाल पर्छ। तिमी बिरामी हुँदा तिम्रोमा हाउस कलको सुविधा हुन्छ, तर मेरोमा जीवनजल समेत नपाएर बिरामीको मृत्यु हुन्छ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। मलाई 2-4 हजार चाहियो भने 10 गाउँ डुल्दै हिँड्नुपर्छ, तर तिम्रोमा 10 गाउँका मानिसहरू पैसा माग्न भनेर आउँछन्। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। तिमी सागरकी मोती अनि सुन्दरताले भरिएकी फुलको थुङ्गा हौ। तिमी सागरकी मोती अनि सुन्दरताले भरिएकी फुलकी थुङ्गा हौ र म नदीको किनारामा फालिएको एउटा मूल्यहीन पत्थर। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। थाहा छ मलाई, थाहा छ मलाई, मायामा जात धर्म धन सम्पत्तिसँग होइन, निस्वार्थ भावनासँग लाइन्छ। तर यो थाहा हुँदाहुँदै पनि म विवश छु, किनकि तिम्रो परिवारलाई भावना होइन पैसा र पावर चाहिन्छ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। अनि कसरी हुन्छ हाम्रो प्रेम सफल? म मान्दै मान्दिनँ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? पक्कै पनि मन पराउनु भएको छ भन्ने आशा गरेको छु। कस्तो लागेको छ? तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् प्लिज। तपाईँको एक सब्सक्राइबले गर्दा पनि धेरै साथीहरूले हेर्न सक्नुहुन्छ र यो भिडियो मैले भर्खर भर्खर सुरुवातमा दुई चारवटा भिडियो बनाउने क्रममा छु, धेरै साथीहरूले हेर्न पनि पाउनुहुन्छ। मेरो आफ्नो युट्युब च्यानल लुकेको खबरबाट तपाईँलाई यो भिडियो पोस्ट गरिरहेको छु र मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ, तर डिसलाइक चाहिँ पक्कै पनि थोरै नै आउनेछ भन्ने अपेक्षा गरिरहेको छु। र सकेसम्म चाहिँ तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोस् है। सब्सक्राइब लेखेको बटनमा गएर चाहिँ क्लिक्क औँलाले क्लिक्क मात्रै गरिदिनुहोस्। तपाईँले एकै क्लिक गर्नुभयो भने पनि धेरै साथीहरूले हेर्न सक्नुहुन्छ र भिडियो धेरै साथीहरूको माझमा पुग्छ। र आगामी दिनमा यस्तै यस्तै सृजनाहरू लिएर, यस्तै यस्तै प्रस्तुतिहरू लिएर म मात्रै आउने छैन, लुकेर रहेका प्रतिभा भएका धेरै व्यक्तित्वहरूसँग पनि यस्तै यस्तै भिडियो बनाउने छु र त्यस्ता।